नमस्कार साथीहरू, अल इन वान च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म नयाँ आउन लागेको आइपिओको बारेमा यहाँहरूलाई जानकारी दिनेछु। यो आइपिओ कस कसले भर्ने, कति किता भर्ने र कहिलेसम्म भर्ने, यस सम्बन्धी सबै कुरा यहाँहरूलाई जानकारी दिँदैछु। नयाँ आउन लागेको आइपिओको नाम रहेको छ विकास हाइड्रो पावर कम्पनी। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाहरूको लागि आइपिओ लिएर आउन लागेको हो। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि जेठ 6 गतेबाट आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले स्थानीयलाई जारी पुँजीको 91,91,01,300 रुपियाँ मध्ये 9,09,10,100 रुपियाँको प्रति सेयर रु 100 का दरले 9,09,101 किता सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा स्थानीयवासीले जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म आवेदन दिन सक्नेछन्। यदि सो समयमा पूर्ण आवेदन नआएमा असार 4 गतेसम्म फेरि आवेदन दिन पाउनेछन्। यता कम्पनीले 3,54,55,000 रुपियाँ बराबरको 3,54,550 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याएको छ, जुन न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने यस कम्पनीको आइपिओमा जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा विदेशमा रहेका नेपालीहरूले सिआसवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत यस कम्पनीको सेयर भर्न सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,54,550 किता सेयर निष्कासन गर्न लागेको हुँदा यस कम्पनीको आइपिओमा विदेशमा रहेका नेपालीहरूले जम्मा 10 किता आइपिओ आवेदन दिँदा हुने देखिन्छ, किनभने यस कम्पनीमा जम्मा 35,455 जनाले मात्रै 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन्। आजकल अब 55-56 हजार जना वैदेशिक रोजगारमा रहेका नेपालीहरूले आइपिओमा आवेदन दिने गर्दछन्, त्यसकारण 10 किताभन्दा बढी नभर्दा हुने देखिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यो हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु।